अब है त्यहाँ माछा परेन। अब यहाँबाट फेरि अब हामी वापस माथितिर जाँदैछु फेरि है। अब त्यहाँ पनि पर्छ पर्दैन हेर्दैछु म त्यहाँनिर है। कोसिस चाहिँ जारी छ, उहाँको कोसिस जारी नै छ, पार्छु नै भन्दैछ अहिले है। हेर्दै जानुहोस्। अब हामी यहाँबाट तल फेरि हामी वापस त्यही जग्गा जाँदैछौँ माथि उकालो है। पारिदेखिको यहाँसम्म चाहिँ अब आउँदा चाहिँ कत्रो छ होला खोला, र्याङ खोला है। र अब हामी जाँदैछौँ। उहाँको माउन्ट एभरेस्ट स्पोर्ट्स गरेकै मान्छे हो है। अब बिस्तारै बिस्तारै लड्छ, बिस्तारै बिस्तारै मेघ लड्छ, लड्छ लड्छ मेघ लड्छ। हो छोडिदिनुहोस्। लु हेर्नु चाहिँ फौजी मान्छे चाहिँ जबरजस्ती हुन्छ भनेर थाहा छ होला तपाईँहरूले। हेर्नु अब सक्सेस गरिसक्यो उहाँले। हेर्नु हेर्नु, वान वाह वाह, आमामा दामी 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 दामी। खै पछि ठाडो पारेको रहेछ भनेर। यस सबैजनालाई है खाम्पली म है। र आज चाहिँ हामी एकदम हाम्रो मेयोक दार्जिलिङबाट आउनु भएको थियो है। र मेयोकले चाहिँ आज हामीलाई खोला खेल्नु जाउँ भनेर चाहिँ खोला त के खेल्नु, यसो खोलामा गएर यसो अब हल्का इन्जोय गरेर आउनेछु है। र हजुरलाई म देखाउने छु खोलाको केही रमझमहरू है। अहिले म जस्ट यहाँबाट निस्किन आँटेको छु है। यहाँ जस्ट अब हामी चाहिँ यहाँबाट निस्किसकेपछि अब यहाँ दोकानदाखेरि के किन्ने भनेर चाहिँ हामी फेरि खै ल के लाने हो माछा। यहाँ चाहिँ हाम्रो मिनी राजको दोकान है यहाँ चाहिँ।
एउटा दोकान एउटा माछा थियो नि पेटी।
ल के अब हामी यहाँबाट दोकानबाट चाहिँ है के के किन्यो दोकानबाट, हल्का सामान सामान किनेछ अब हामीलाई। आउँ यता हेऱ्यौ त कहाँ कहाँको ल बिथी सिबिथी दलेर चाहिँ आम्मामामा।
यो बोक्दिनँ, यो फोन पनि हालिदिन्छु मेरो झोलामा। लोही हाल्नु न भनेको यो फोन।
त्यसले पछि पुछ।
अब यो पुज्यो भने त बर्बाद हुन्छ।
पुछ त्यो घिनलाग्दो।
लट्ठी छ। कहाँ गएको होला है?
चाहिँ हाम्रो मेरो चाहिँ लेबोङबाट आउनु भएको है। र उहाँले नै जाउँ भनेर चाहिँ खोला खेल्नु, बल्छी खेल्नु जाउँ त अब माछा त अब खोलामा मारेको छुइनँ मैले पनि है। आफै गएर यसो मेयोकसँग गएर यसो टाइम पास, माछा पाए नपाए पनि हामी इन्जोय गरेर आउने हो। ल अब यहाँ धमाधम हुँदैछ काम हेर्दा दाजु दामी। यहाँ चाहिँ
ओ जुनम भाइ जाउँ है माछा मार्नु। माछा मार्नु जाएको हो जाउँ।
बस अब हामी चाहिँ यहाँबाट है लागेको। मेयोकले के बोकेको छ, सिक्कल पनि बोकेर छ अब हेर्नु नि अब हो। आमा, यो सिक्कलले चाहिँ माछा काट्ने।
हाम्रो टेन्डोङलाई बनाइदिनु पर्ने छ नि त बल्छी अहिले फेरि माथि हो। परेको यहीँ हो।
ल अब हामी हेरौँ बल्छी सल्छी लिएर जाँदैछ है। माछा त पाउँछ पाउँदैन र पनि यसो टाइम पास गएर त खोलामा पानी पनि पर्छ हल्का हो।
पानी पनि ठिकै हो पऱ्यो त।
रमाइलो दिन भइरहेको छ, हल्का पानी पनि पर्दैछ है। हजुर चाहिँ हेर्नु चाहिँ हाम्रो गाउँबाट देखेको दृश्य पारिपारिको है। ल पानी पऱ्यो है। हामी चाहिँ अब यहीँ र्याङ खोला आइपुगिसकेको छौँ है। अब तपाईँलाई म र्याङ खोलाको केही दृश्यहरू देखाउँछु। र्याङ खोलामा गएर अब त्यहाँनिर माछा अब पर्छ पर्दैन है हजुरलाई देखाउने छु। तर बल्छी त म खेल्नु सक्दिनँ है। मेरो ज्वाइँ अब टेन्टङ भाइ उहाँ चाहिँ बल्छी खेल्छ है। र बल्छीमा माछा पर्छ पर्दैन हजुरलाई म देखाउँदैछु। म त जस्ट अहिले यहाँ र्याङ खोला आइपुगिसकेको छु है। हजुरलाई म र्याङ खोलाको केही दृश्यहरू देखाउने छु, हजुरले हेर्दै जानुहोस्। अब म जस्ट अब यहाँबाट सिधा गएपछि तपाईँ जानुहुन्छ र्याङ पुलुङदुङ हुँदै सुकिया हुँदै जाने बाटो है। यो चाहिँ खोला एकदम ठुलो खोला र्याङ खोला हो। यो चाहिँ भव्य रूपमा बर्खामा चाहिँ ठुलो हुन्छ यो खोला है। यहाँ अब जस्ट अब यहाँबाट हामी जाँदैछु, यहाँ चाहिँ खोला है यो, यहाँ चाहिँ है र्याङ खोला। अब यहाँ फिसरम्यानहरू हेर्नु न, आमा हो फिसिङम्यानहरू है। यिनीहरू चाहिँ यत्रो ठुलो चाहिँ खोला। आम्मो, यो भित्र चाहिँ होला हौ मेउ भाइ, यहाँभित्र चाहिँ होला है माछा। आम्मामा, अब यहाँनिर चाहिँ हामी खेल्दैछौँ।
ल हुन्छ।
तार पो ल्याउनु भएन र त?
ल ल्याएन नि।
तार ए
ल रेडी भयो नि त। ल अब यो चाहिँ अब ब्याट्री तुलिहाल्यो भने अब एकदम यहाँनिर पावर ब्याङ्क पनि ज्वाइँले ल्याइदिएको रहेछ है। तर पावर ब्याङ्क त ल्याएको तर यसमा त तार। फिसिङ रड रेडी गर्छ उहाँले है। म एकदम यो चाहिँ फेरि यो बल्छी होइन, फेरि यो चाहिँ आम्मा हो। अब यसको लागि म भिडियोको लागि पुरा सामान लिएर आएको, तर यो सामान चाहिँ अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुने भयो है।
अङ्कल लगाउनु न त्यो स्पिकर।
त्यो होइन, यो फेरि दुईवटा चाहियो नि त, एउटा त्यहाँ चाहियो नि त।
ए
अब हामी त्यहाँनिर हेर्नु चाहिँ खानेकुरा पनि लिएर आएको छु हेर्नु आम्मा यहाँनिर हो।
त्यो पनि हाल्नु
अब यो टक्कै यहाँ खानेकुरा पनि छ, के के ल्याएको छ। अब पहिला माछा मारौँ न है भाइ, पहिला भाइ माछा मारौँ है, त्यसको बादमा चाहिँ फेरि यो चिजहरू खानुपर्छ कि कसो।
हुन्छ, मार्नु मार्नु अङ्कल, खानुपर्छ हो नि।
हेर्नुहोस् त, अब हामीले चाहिँ सब बन्दोबस्तमा आएको छु के के ल्याएर है।
यो पानी,
यहाँ अब यो छाताहरू पनि ल्याएर छ हामीले।
यो पानी खानु दबाई खाने हुँदैन,
ल अब हामी चाहिँ
अनि
गरम भएर मर्नु आँट्यो।
गरम भयो नि हो।
अँ
ए के बोक्नु भएको तपाईँले चाहिँ?
अब खोइ यहाँ देखाउँदैछु एकछिन है, पक्रिन्छु।
देखाइदिउँ।
के रहेछ यहाँनिर?
आमा पानी बोक्ने तरिका हेर्नु
यो त मेरो ज्याकेट हो।
ला केरा त यस्तो भइसकेछ।
फेरि।
ला केरा चाहिँ यस्तो भयो
ला मेरो केराको हाल्नु न यी केरा त हो अलग्गै बोक्नु पर्थ्यो है, पानीले चेप्टेछ केरा त। ला यी भेनालाई खिच्दैन।
होइन, गाह्रो भएछ पुरा, गाह्रो भएछ। निकाल्नै साह्रो पर्ला जस्तो भयो नि। लु अङ्कल,
अब सबजनालाई है गुड आफ्टरनुन है। अब तपाईँहरूलाई मैले अघि नै सुरुमा मैले हल्का भिडियो देखाएको थिएँ घरबाट स्टार्टिङ है। अब जस्ट हामी यहाँ चाहिँ हामी गन्तव्यमा आइसकेको छु। गन्तव्य चाहिँ कहाँ हो भने आज हामी यो ऱ्याङ्क खोला है। यहाँ ऱ्याङ्क खोलामा चाहिँ हामी यहाँनिर चाहिँ अब हल्का फिसिङको लागि आइरहेको छु। अब यो फिसिङ गरेको तपाईँहरूलाई देखाउने छु है। हल्का माछा त पर्छ पर्दैन र आएको जस्तो अब हाम्रो ज्वाइँ साहब उहाँ चाहिँ आज हाम्रो के अरे ल्याइदिनुबाट आउनु भएको छ। अब हामी गएँ र ज्वाइँले जाउँ न भनेर चाहिँ हामी आएको छौँ है।
आज माछा छैन।
र ज्वाइँसँग हाम्रो हल्का एउटा इन्जोय गर्ने हामी है। त माछाहरू पर्छ पर्दैन तपाईँलाई म खोलाको केही वरिपरिको दृश्यहरू पनि देखाउने छु, माछा परे पनि देखाउने छु है। र हजुरले मेरो भिडियोलाई हेर्दै जानुहोस्।
हाम्रो आन्टी चाहिँ हामीभन्दा पनि अगाडि तल पुगेर माछा मार्नु पनि थाल्नु भएछ।
ल अब हामी चाहिँ फिसिङको लागि जानु आँटेको छु है। र तपाईँले यो त नजारा हेर्नु त्यो ऱ्याङ्क खोला है, यो चारो हाल्दै मेकोले हाल्दै आमा ल हेर्नु माछाको लागि चारो है।
यहाँ छ खानु मेरो यहाँ चाहिँ साह्रो उयो भयो नि त।
यहाँ चाहिँ अब हामी लागेको एकदम खोलामा माछा मार्नु है। जानुहोस् यहाँनिर अब हामी जाँदैछौँ ओह्रालो रिभर खोलाको तरफ जाँदैछ। अब हामी हेर्नुहोस् हेर्नुहोस्, अब लाग्दैछ हामी खोलामा। हेर्नुहोस् है खोला जाँदैछु। ल अब आयो हामीहरू खोलामा है। उहाँ त अघि नै आइसकेको थियो हेर न एम्बो।
र्याङ खोलाको नजारा हेर्नुहोस् है, आम्बो बहुत ठुलो खोला थियो त्यो एकदमै। यहाँ चाहिँ अब हामी जाँदैछौँ माछा मार्नु है। हाम्रो यहाँनिर ज्वाइँ साहब र दुईजना त्यहाँनिर एकदम अब यहाँनिर फिसिङको लागि रेडी भइरहेको छ है। यो हेर्नुहोस् एकदम र्याङ खोलाको नजारा है, एकदम ठुलो खोला थियो त्यो खोला एकदम हो। तपाईँहरूले हेर्दै जानुहोस् है, हाम्रो ज्वाइँ साहब यहाँनिर बल्छी खेल्दैछ, पर हाम्रो टेन्डोङ भाइ र है उहाँले बल्छी यहाँनिर अहिले थापिराखेको छ है। अब एकछिनमा हेर्नुहोस् माछा पर्छ पर्दैन हजुरलाई म देखाउने छु है। तपाईँलाई यो बल्छी माछा नपरे त्यसम्म तपाईँलाई म यहाँबाट है यो हाम्रो र्याङ खोलाको केही वरिपरिको नजारा दृश्यहरू हजुरलाई देखाउँदैछु, हजुर तपाईँ हेर्दै जानुहोस् है। यो चाहिँ तपाईँ हेर्नुहुँदैछ र्याङ खोला हो। यहाँनिर अब मेरो बुढिया मेरो भाउजू पनि आएको छ साथमा है। र उहाँले पनि माछा पार्छ कि भनेर चाहिँ उहाँले एकदम आशामा आएको छ है। आमा खोलामा लड्छ बिस्तारै बिस्तारै बिस्तारै। अहिले भाउजू मिसेस लड्छ लड्छ बिस्तारै, लड्छ लड्छ बिस्तारै लड्छ। हेर्नु खोला खुसी भएछ है। आमा मेरो बुढा खुसी भइरहेको छ, खुसी भइरहेको छ। आमामा लड्छ लड्छ बिस्तारै बुढा लड्छ लड्छ लड्छ। माछा पर
यस्तोमा पो हुन्छ त माछा त, यस्तोमा पो हुन्छ त।
कस्तोमा आम्बो हो र आम्बो खेल्नु जानु लाग्छ भने फेरि आम्बो यस्तो हुन्छ माछा भन्दैछ। पर्यो माछा पर्छ भनेको खै त हौ, कहिले आउने माछा, माछा कहिले आउने देखाउँ भन्छु तपाईँलाई। हेत्तेरिका हौ माछा छिटो पऱ्यो हौ माछा कहिले पर्छ र माछा देखाउँ भन्छु तपाईँलाई है। आम्मामा यस्तो पसिना आएको छ र आम्मो या हेर्दा हुन्छ तपाईँले र्याङ खोलाको दृश्य है। आम्मामा अब यहाँ चाहिँ माछामा अब ज्वाइँ साहबले पार्नु आँटेछ पर हेर्नुहोस् है। अम्बो दामी दामी दामी। कस्तो अरे बुढिया? ए मेरो बुढियाले फेरि मुखमा के लाग्छ तलेर आएर नि फेरि घिन लाग्दो।
ए ल कस्तो राम्रो देखिरहेछ हौ।
राम्रो देखेर होइन होला। अब यहाँ परेन माछा है, अब अर्को जग्गा जानु छ हामीहरू है।
तल तल जानु हल्ला भाग्यो।
ल तल अब है, यहाँ परेन चाहिँ अब तल जानु अब तल।
आँटा छैन ओइ, आँटा खोइ आँटा।
किन
आँटा हौ।
आँटा माछा मार्ने आन्टी? लु है, यहाँ लगाउनु न, यहाँनिर डल्लो पारेर लगाउनु ल। आन्टी र अङ्कल माछा मार्नु हुँदैछ। अनि म चाहिँ यहाँनिर अङ्कल आन्टीको भिडियोग्राफर। ए यो कमन अब चाहिँ अब दुईजना गोर्खा राइफल्सले माछा चाहिँ कति निकाल्ने होला कुनि। तगडा छ एक्सन अङ्कलको।
हजुर चारो अङ्कल भयो।
यता फेरि अब हामी यता बाहिर आउटसाइड जान्छौँ, खोला चाहिँ भयो। अब हामी चाहिँ जाँदैछौँ, यहाँ हामी चाहिँ बाटो बनाउँदै जाँदैछौँ अब है। यहाँ हामी सिधा खोला खोला हुँदै तल गएर फेरि हामी परबाट चाहिँ हामी वहाँनिर परतिर दुईजनाले बल्छी खेल्दैछ पर हो। घनाघोर जङ्गलमा त डर पनि लाग्दो रहेछ नि, हेर्नु नि आम्मा है, यस्तो डर जङ्गल भइसक्यो अहिले यहाँनिर है। पहिला उहिले हामी यहाँनिर घाँस काट्नु आउँथ्यौँ, आजकल हेर्नु नि यहाँनिर डर सरी आम्बो जङ्गल बढेकोले गर्दा त छैन भन्ने तुक्का लाग्यो बिचराहरू है। सायद माछा त छ होला अब, किन अब बल्छीमा आउनु नसकेको कि माछा है। बिचराहरू हाम्रो फिसरम्यानहरू बिचरा होइन। आम्मा आम्मा परेन ल्याउनु भाइ, परेन। लड्छ मेघ, लड्छ बिस्तारै आउनु, चिप्लिन्छ चिप्लिन्छ बिस्तारै हुन्छ। अब जसो बिचरा है, ओ ट्राई गरेर चाहिँ मेहनत उहाँको बहुत छ है, उहाँ एकदमै उहाँको मेहनत चाहिँ एकदमै छ हो। पार्छु नै पार्छु भन्छ अहिले तर है माछा नै बिचरा बल्छीमा आउनु सकेको छैन हो। र अब हेरौँ एकछिन हामी खेल्नेछौँ, त्यसको बाद फेरि हामी वापस जानेछौँ घरतर्फ है। र उहाँले जहिले एकखेप ट्राई गर्छु भन्दा चाहिँ लास्ट ट्राई है, हेर्दैछु परिहाल्यो भने तपाईँलाई देखाउने छु माछा है। ला सब भिज्यो जुत्ता मेरो, जुत्ता सब भिज्यो त अन्त बिचरा। अब है त्यहाँ माछा परेन, अब यहाँबाट फेरि अब हामी वापस माथि नै जाँदैछु फेरि है। अब त्यहाँ पनि पर्छ पर्दैन हेर्दैछु म त्यहाँनिर है। कोसिस चाहिँ बिचरा ज्वाइँको जारी छ, उहाँको कोसिस जारी नै छ, पार्छु नै भन्दैछ ज्वाइँले है। हेर्दै जानुहोस्। अब यहाँबाट तल फेरि हामी वापस त्यही जग्गा जाँदैछौँ माथि उकालो है। सिजनमा यो खोला है बढेको थाहै पाउँदैन, अहिले त ठिक्क छ। र माथि पानी पऱ्यो भने खोला यति डरलाग्दो आउँछ पानीहरू, यो पारिदेखिको यहाँसम्म चाहिँ अब आउँदा त कत्रो हुन्छ होला यो खोला, ऱ्याङ खोला है। र अब हामी जाँदैछौँ, उहाँको एकदमै कोसिस जारी छ अब ज्वाइँको है। पार्दैन ज्वाइँ, हामी हो पार्नु पार्दैन एकै माछा
माछा त यहाँ छैन, मैले तल तर यो त अब रोड छेउमा पऱ्यो, बाटो नै त्यहाँ मान्छेहरू आउने।
होइन है। र उहाँ एकदमै उहाँले डिक्लेयर गरिसक्नु भयो यहाँ माछा छैन भनेर। अब के गर्नु, जानु कि तपाईँ उहाँले है माथि एकखेप ट्राई गर्छु र भन्दैछ फेरि माथि गएर।
अब ठुलो माथि यो जग्गामा छैन।
लु जाउँ त्यसो माथि एकखेप फेरि है।
कताबाट जानु? यताबाट जानु।
अब यता यता मेरो यताबाट चिपो चिपो हुन्छ तर यताबाट यहाँ फोर्स होला मेरो यहाँ। र उहाँ खोला तर जान्छु भनेर फेरि नि खोला एकदम ठुलो छ है, बिस्तारै जान्छ बिस्तारै। हेर्नु ल सब भिज्यो उहाँ बिचरा। म त गम्बुट छ, म त जानु सक्दिनँ होला, गाउँभित्र पानी पर्छ फेरि बिजोग हुन्छ हो। जानु।
अब कताबाट जानु?
र अब चाहिँ हामी फेरि अन्तिम अब हाम्रो यहाँ मेयोकले चाहिँ अन्तिम यहाँनिर खेल्छु भन्दैछ है।
यहाँ खिच्दैन माथि।
अब यहाँ चाहिँ पार्छु नै भन्दैछ उहाँले है। पार्छ कि पार्दैन हेर्छु, पारिगयो भने चाहिँ अब तपाईँलाई देखाउँ भनेको मेरो भ्युवर्सहरूलाई खै त हो, निस्किँदै निस्किन हो यहाँनिर माछा नै है। ऱ्याङ खोलामा बदनाम भयो त मेरो आज यार। तेरिका लो त म पसिना आइसक्यो। ओ डेडली पसिना आइसक्यो हेर्नु न। आम्मामामा बल्छी खेल्ने भन्छ म यहाँ क्यामेराम्यानलाई पनि डर पसिना आइसक्यो हेर्नु। आम्मामामामा लड्छ मेरो।
लड्छ लड्छ यो बिस्तारै। र उहाँ है पहिला अब फौजमा है उहाँले एकदमै माउन्ट एभरेस्ट स्पोर्ट्स गरेकै मान्छे हो है। अब बिस्तारै बिस्तारै लड्छ, बिस्तारै बिस्तारै मेघ लड्छ, लड्छ लड्छ मेघ लड्छ। हो छोडिदिनुहोस्। हेर्नु चाहिँ फौजी मान्छे चाहिँ जबरजस्ती हुन्छ भनेर थाहा छ होला तपाईँहरूले। हेर्नु अब सक्सेस गरिसक्यो उहाँले। हेर्नु हेर्नु, वान वाह वाह, आमामा, दामी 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 दामी। खै पछि ठाडो बाटो रहेछ भनेर। यस, आमामामा, दामी। पछि लाग्नु पर्ला जस्तो छ। खै त माछा पनि परेन है। हजुरहरूलाई म यस्तो दामी चाहिँ अब माछा परेको एउटा भिडियो चाहिँ देखाउँ भने त मेरो आजको मेरो यो भ्लगमा है। एनिवे माछा नपरे तापनि तपाईँले है र्याङ खोलाको नजारा हेरेर तपाईँले मन पराइदिनुहोस् है। यहाँ खोलाको दृश्य हेरेर तपाईँले मन पराइदिनु, माछा नपरे तापनि है। हजुरलाई म भिडियो चाहिँ यति राम्रो बनाएर देखाउँदैछु है। तपाईँले मन पराइदिन्छ भन्ने म आशा गर्दछु। अब जस्ट अब फेरि हामी सेम प्लेस सेम जग्गामा आइपुगिसक्यो यहाँनिर अब है। अब यहाँबाट अब हामी एकछिन बस्छु, माछा पऱ्यो पऱ्यो परेन फेरि हामी जानेछौँ। र उहाँले फेरि अझै पनि खेल्छु भन्दैछ, हेर्नु न भित्र उहाँले अझै पनि यहाँनिर ट्राई गर्छु भन्दैछ। पाँदैन हो। ल ल है, अब माछा पनि परेन, पानी पर्नु थाल्यो, अब जाउँ यो है। ल के हुन
लु अब आज त माछा खानु मेघ थिएन रहेछ, अब भैयाकोबाटै किनेर खानुपर्छ माछा।
ल, अब त्यही के गर्नुपर्छ ल अब है मेरो है।
पोखरीबाट अब छोडिँदैन, एकपल्ट ट्राई त गरिन्छ माथि।
ल बिचरा टेन्डोले निकै ट्राई गर्नु त बिचरा पल्सी अड्किने भयो। टेन्डोमा कहाँ अड्क्यो त पल्सी, त्यो सुन्दैन, पल्सी खोलामा अड्केछ बिचरा। ल फेरि पनि ज्वाइँले ऊ एक ट्राई गर्छु, लास्ट ट्राई गर्छु भन्दै हेरौँ है। यो पनि तपाईँलाई देखाउनु चाहिँ हेरेर जानुहोस् है। लास्ट ट्राईमा पर्छ पर्दैन है, तपाईँलाई देखाउनु चाहिँ हेरेर जानुहोस् है। जाँदैछ उहाँ एकदम
माछा अमिलो रहेछ माछा।
अब चाहिँ लागेको है, माछा त पर्नु परेन। के गर्नु यस्तो मजा आयो। तर आजको र्याङ खोलामा हल्का इन्जोय भयो आज है, एकदम मजा आयो। र तपाईँहरूलाई मैले भिडियो बनाउँदा देखाएको छु, तपाईँले मन पराइन्छ भन्ने आशा गर्दछु है। र मेरो भिडियो एन्डिङ भएको छैन, उहाँ मेरो अझै फेरि माथि एकखेप लास्ट ट्राई गर्छु मामा भन्दैछ है। त्यहाँ परिहाल्यो भने देखाउने छु तपाईँहरूलाई है। अब जस्तो हामी तलबाट गएको हामी पुलमाथि जाँदैछु है। त्यहाँ मेरो मिसेसहरू आगो फुकेर चाहिँ एकदम हामीलाई पानी त्यो भिज्छ भनेर चाहिँ एकदम आगो सागो फुकेर बसिरहेको छ दुईजना। हेर्नु न, आगो फुक्यो माछा पुरा।
त्यो खराब भयो। खै उयो मियाकोले बोकेमा छ।
ल अब फेरि अब हामीले पुल पारी, पुलको तल त तपाईँलाई देखाएँ है। अब पुलमाथि गएर फेरि पर्छ पर्दैन त्यहाँ जाँदैछु है। जस्ट अघिको हामी तल खोला पुल मुनिको खोलामा गएको थियौँ, त्यहाँ परेन है। अब चाहिँ हामी फेरि त्यहाँ पुलमाथि जाँदैछु अब है। पुलमाथि पर्छ पर्दैन हजुरलाई देखाउने छु है। गएर ऊ भाइ गइसकेको छ है। अब तपाईँलाई देखाउने चाहिँ हेरेर जानुहोस्। यो चाहिँ हो तपाईँको पुलमाथिको नजारा है। अब यहाँ पनि लास्ट उहाँले ट्राई गर्छु भन्दैछ र भाइले, त्यहाँ पर्छ पर्दैन है, हजुरलाई देखाउने छु है। यो तपाईँले देख्नु सक्नुहुन्छ र्याङ खोलाको दृश्य है। र्याङ खोलाको दृश्य त तपाईँहरूले हेरिरहेको हुनुहुन्छ यो चाहिँ है। अब पानी पनि हल्का छिमछिम पानी पर्नु थालिसकेको छ है। र एकदम मजा आउँदो चाहिँ हामी यहाँनिर बल्छी खेल्ने दुईजना खेल्नुहुन्छ, म चाहिँ एकदम आजको क्यामराम्यान एकदम है आजको। ल है, आज हाम्रो फिसिङ के अरे प्रोग्राम एकदम दामी भयो है। माछा नपरे तापनि खोलाको इन्जोय भयो एउटा है। ल है, मेरो खोला कस्तो लाग्यो खोला आज तपाईँलाई?
एकदम मजा आयो।
एकदम त्यहाँनिर भएन, माछा नपरे तापनि है, बल्छी चाहिँ खोलामा अड्के, ढुङ्गामा अड्के तापनि माछा नपऱ्यो भने बल्छी चाहिँ निकै अड्केछ है।
दामी मजा आयो। माछा नपाए पनि माछा चाहिँ एउटा पनि छैन रहेछ हौ, त्यो चारै खाएन।
माछा छैन है, त्यो नि माछा तर मेरो कि, तर आज बर्खाले गर्दा नपरेको होला। र तिमीहरूलाई कस्तो लाग्यो भन्नुहोस् तपाईँहरूलाई?
माछा निन्द्रा लाग्यो।
ए उहाँलाई निन्द्रा लागेछ है। ओके है, ठिकै, कोही बात छैन है। र आजको दिन अब एकदम मजा आयो, हामी ज्वाइँसँग आएर हामी सबैजना एउटा त्यहाँनिर एउटा हल्का एउटा इन्जोयको लागि आएको खोलामा। माछा त परोस् नपरोस् एउटा होइन, जस्ट इन्जोयको लागि आएको थियो, तर मजा आयो, खोला सोला खेल्यौँ है। र आज तपाईँलाई जति पनि आज मैले त्यो खोलाको भिडियोहरू बनाएर देखाएको छु है, हजुरले मन पराइन्छ भन्ने म आशा गर्दछु है। र आज मेरो भिडियोलाई चाहिँ यहीँ नै क्लोज गर्दैछु। सबैजनालाई बाई बाई।